परमादेशबाट आएको सरकारले देशलाई बन्धक मात्र बनायो, उपनेता सुभाष चन्द्र नेमाङ। आउने चुनावमा माओवादी केन्द्रलाई पहिलो पार्टी हुनबाट कसैले रोक्न सक्दैन, पुष्पकमल दाहाल प्रचण्ड। अन्तत एकाएक एमाले भयो तीन टुक्रा, भीम रावल सहित यी नेताले गरे मुटु हल्लिने घोषणा। एमालेमा केपी शर्मा ओलीले 10 बुँदे कार्यान्वयन नगर्ने भएपछि भीम रावलले दिए निकै ठुलो चुनौती। प्रधानमन्त्री शेरबहादुर देउबाको तलब भत्ता रोकिने भएपछि आत्तिए देउबा भयो भाँडभैलो। निवर्तमान मुख्यमन्त्री शङ्कर पोखरेल विरुद्ध बुटवलमा दर्ता भएको अपहरण मुद्दामा दाङ प्रहरीलाई रेफर गरिँदै। अब अरूलाई होइन आफैलाई गाली गरौँ, हामी माथिल्लो तहका नेताहरू निकै बिग्रिएका छौँ, पुष्पकमल दाहाल प्रचण्ड। एकता पूर्वको जिम्मेवारीमा पुनर्बहाली नहुँदा अन्यलमा एमालेका तेस्रो धार। सरकार गठनको 2 महिना दिनहुँ भेटघाट, मन्त्रीपरिषद विस्तारमा भने सधैँ अवरोध। अब काङ्ग्रेस र एमालेको सरकार बनाएर चुनावमा जाने स्थिति बन्दैछ, नेता हृदय त्रिपाठी। संविधान संशोधनका लागि सडक सङ्घर्ष गर्नुपर्ने अवस्था आउँछ, पुष्पकमल दाहाल प्रचण्ड। र आउँदो चुनावमा माओवादी केन्द्रलाई पहिलो पार्टी हुनबाट कसैले रोक्न सक्दैन, पुष्पकमल दाहाल प्रचण्ड। अब हेर्नुहोस् पुरा समाचार। दर्शकबिन नमस्कार, तपाईहरू यति बेला युवा नेपाली युट्युब च्यानल हेर्दै हुनुहुन्छ। दर्शकबिन, यदि हाम्रो च्यानल युवा नेपालीसँग अझै पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला। यो भिडियोलाई अन्तिमसम्म हेरी सक्दो सेयर र लाइक गर्न पनि नभुल्नुहोला। दर्शकबिन, नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले आउँदो चुनावमा माओवादीलाई पहिलो पार्टी हुनबाट कसैले रोक्न नसक्ने दावी गरेका छन्। पार्टी कार्यालय पेरिस डाँडामा बुधबार बिहान आयोजित दिवंगत माओवादी नेता पुष्पबहादुर बोगटी दिवाकरको 7औं स्मृति दिवसमा आयोजित कार्यक्रममा बोल्दै अध्यक्ष दाहालले पहिले कसैले विश्वास गर्न नसके पनि माओवादी पहिलो पार्टी हुने जिकिर गरेका छन्। हामीले जनयुद्ध सुरु गर्दा पनि कसैले पत्याएका थिएनन्। शान्ति प्रक्रिया आएपछि पनि पहिलो पार्टी हुन्छ भनेर कसैले पत्याएका थिएनन्, उनले अगाडि भनेका छन्। यसैबीच उनले भने, जनतालाई पुष्पकमल दाहाल प्रचण्डले देखाइदियो, एकपटक सुन पाए हुन्थ्यो भन्ने थियो, तर विपक्षीहरूले बन्दुक देखाएर दुई चारवटा सिट ल्याउँछ भन्थे। यस्तै पहिले संविधानमा माओवादीको पक्षमा जनलहर छ्याप्प काटेर आएको र अब त्यस्तो माहौल ल्याउन पार्टी पुनर्गठन र रूपान्तरणको अभियान सुरु गरेको समेत उनले दावी गरेका छन्। माओवादी पार्टी निर्माण र रूपान्तरणको महान अभियानतिर अगाडि बढेको समेत उनले जानकारी दिएका छन्। यसैबीच आउँदो चुनावमा माओवादी केन्द्रलाई पहिलो पार्टी हुनबाट कसैले नरोक्ने समेत उनले जिकिर गरेका हुन्। दर्शकबिन, यसैबीच यता नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले फेरि सडकमा जान पर्न सक्ने हुने बताएका छन्। उनले सडकमा जानुपर्ने आफ्नो दल र कार्यकर्ता सधैँ तयार हुनको लागि समेत निर्देशन दिएका छन्। संविधान संशोधनका लागि सडकमा जानुपर्ने अवस्था हुन सक्छ, प्रचण्डले माओवादीका दिवंगत नेता पुष्पबहादुर बोगटीको 7औं स्मृति दिवसमा भनेका छन्। उनले सडकमा जानुपर्ने हुन्छ, साथीहरू तयारी अवस्थामा बस्नुहोला, कुनै पनि बेला केपी शर्मा ओलीले खतरनाक चाल साल्न सक्ने भन्दै उनले यस्तो चेतावनी समेत दिएका हुन्। दर्शकबिन, यसैबीच उनले मंगलबार धनगढी पुगेर आफू नै इन्चार्ज भएको बताएका छन् भने ओलीलाई गृह क्षेत्रबाट चुनौती समेत दिएका छन्। भीम रावलले पेलेरै जान खोजे कडा रूपमा प्रस्तुत हुने समेत चेतावनी दिएका छन्। उनले पेलेर जानेलाई मान्य नहुने भन्दै आफू विभाजनसँगै पेलाईको विरुद्ध सङ्घर्षमा रहेको बताएका छन्। यसले एमालेभित्र ओली र रावलबीच नयाँ द्वन्द्व चालु भएको छ। दर्शकबिन, एकता पूर्वको जिम्मेवारीमा पुनर्बहाली नहुँदा अन्यलमा परेका तेस्रो धारका एमालेका नेताहरूले विद्रोह गर्ने तयारी थालेका छन्। आन्तरिक विवाद समाधानका लागि 7 भदौमा एमाले अध्यक्ष केपी शर्मा ओली 10 बुँदे कार्यान्वयन र पार्टीलाई जेठ 2 अघिको संरचनामा फर्काउन तयार भएपछि माधव कुमार नेपाल पक्षका अधिकांश दोस्रो पुस्ताका नेताहरू एमालेमै क्रियाशील भएका थिए। तर अहिले ओलीले पार्टी संरचनालाई जस्ताको तस्तै जेठ 2 मा फर्काउन आनाकानी गरेपछि पार्टी विभाजनमा माधव कुमार नेपाललाई साथ नदिएका नेताहरू अन्यलमा परेका छन्। एमाले अध्यक्ष ओली र महासचिव ईश्वर पोखरेलले एमालेलाई 2075 जेठ 2 को संरचना फर्काउन नसकिने सार्वजनिक अभिव्यक्ति दिएसँगै एमालेमा भाँड भैलो मच्चिएको छ। भदौ 22 गते पोखरामा आयोजित वृहत कार्यकर्ता भेलालाई सम्बोधन गर्दै ओलीले जेठ 2 मा फर्किने कुरा सरदामा बिरालो बाँधे जस्तो होइन भन्ने अभिव्यक्ति दिएका थिए। भेलालाई सम्बोधन गर्दै ओलीले भनेका थिए, 10 बुँदे भन्ने छ। अहिले 10 बुँदे समस्या समाधान गर्नका लागि हो, समस्या खडा गर्न होइन, त्यसका लागि 10 बुँदे के भनेर प्रश्न समेत गरेका थिए। यसैबीच जसो गर्दा समस्या समाधान हुन्छ त्यसो गर्नुहोस् न, त्यही हो 10 बुँदे भनेका उनले बताएका थिए। जेठ 2 गते भन्नुहुन्छ जस्ताको त्यस्तै 4 वर्ष अगाडिको 2075 सालको जेठ 2 कसरी फर्किन्छ भन्दै उनले प्रश्न गर्दै यस्तो बताएका थिए। जस्ताको तस्तै त फर्किँदैन उनले बोलेका थिए भने यति बेला एकताको पूर्व जिम्मेवारी पुनर्बहाली नहुँदा अन्यलमा एमालेका तेस्रो धारका नेता परेका छन्। दर्शकबिन, यसैबीच यता नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले हामी बिग्रेका छौँ भन्दै अभिव्यक्ति दिएका छन्। उनले हामी माथिल्लो तहका नेताहरू बिग्रेका छौँ, जनताले सुधार्न आवश्यक रहेको भन्दै टिप्पणी गरेका छन्। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले पार्टीमा माथिल्लो नेतृत्व बिग्रिएको बताएका हुन्। उनले आन्दोलनमा लाग्ने जनता नबिग्रिएको तर आफूहरू बिग्रिएको बताएका हुन्। माओवादी नेता पोष्टबहादुर बोगटीको सातौं स्मृति सभाका अवसरमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै अध्यक्ष प्रचण्डले भने क्रान्ति आन्दोलनमा जाने भनेपछि जुर्मुराएर उठ्ने पंक्ति पनि यही पार्टीभित्र रहेको पनि देखे। लाखौं संख्यामा सडकमा आउन तयार रहेछन्। जनता बिग्रिएका पनि होइनन्, कार्यकर्ता पनि होइनन्, बिग्रिएका हामी माथिल्लो तहका नेता मात्रै रहेछौँ उनले बताएका छन्। गुट बनाउँदा फाइदा हुन्छ भन्ने नेतृत्व पंक्ति मात्रै बिग्रिएको रहेछ भन्ने अहिले पुष्टि भएको माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले बताएका छन्। उनले माओवादी पार्टी फेरि देशमा एक नम्बर पार्टी बन्ने समेत बताएका छन्। उनले शान्ति प्रक्रियापछि माओवादी 5-7 सिट मात्र जित्छ भन्ने हल्ला चलाए पनि एक नम्बर पार्टीको उल्लेख गर्दै फेरि पनि एक नम्बर पार्टी बन्ने समेत जिकिर गरेका छन्। यसैबीच प्रचण्डले अर्को प्रसङ्गमा फेरि सडक आन्दोलन गर्नुपर्ने अवस्था आउन सक्ने समेत बताएका छन् भने उनले संविधान संशोधनका लागि सडकमा जानुपर्ने सङ्केत समेत गरेका छन्। उनले संविधान जारी गर्दा नै आफूहरूले फरक मत रहेको स्मरण गराउँदै संविधान संशोधन आवश्यक रहेको समेत जिकिर गरेका छन्। यसैबीच माथिल्लो तहका नेता बिग्रेका छौँ, हामीलाई सुधार्नुहोस् भन्दै पुष्पकमल दाहाल प्रचण्डले अभिव्यक्ति दिएपछि यति बेला जनताहरू अचम्मित भएका छन्। दर्शकबिन, यसैबीच यता पूर्व मन्त्री हृदय त्रिपाठीले अब नेपाली काङ्ग्रेस र नेकपा एमालेको समीकरण बन्न सक्ने राजनीतिक परिस्थिति बन्दै गएको बताएका छन्। राजनीतिक द्वन्द्वले मुलुकमा ठूलो संवैधानिक दुर्घटनातिर जान लागेको देखिएकाले दुई ठूला दल मिलेर अब जाने देखिएको उनले दावी गरेका छन्। आज बिहान उनले कार्यक्रममा एक बोल्दै उनले भने, अहिलेको राजनीतिक घटनाक्रम हेर्दा मुलुकमा 2055 को पुनरावृत्ति हुने देखिएको छ। त्यतिखेर एमाले र माले विभाजन हुँदा काङ्ग्रेस र मालेको सरकार थियो, त्यसपछि काङ्ग्रेस र एमालेको सरकार बनेर चुनावमा जाने परिस्थिति बन्यो। अहिले शेरबहादुर देउवाको नेतृत्वमा गठबन्धन सरकार बनेको छ, तर देउवाले सहयोगी दलहरूको पुरा साथ पाइहाल्नु भएको छैन, वैचारिक रूपमा पनि र तत्कालीन उद्देश्यका लागि पनि। यसैबीच उनले भने, जस्तो एमसीसीकै विषयमा पनि गठबन्धन दलहरूबीच दायरा आएको छ, यस्तो हुने हो भने एमाले र काङ्ग्रेसको सरकार बनाएर चुनावमा जाने स्थिति बन्न सक्छ। यो खिचडीका पछाडि अल्पकालीन परिघटना हुन सक्ने उनले चेतावनी दिएका छन्। नेता त्रिपाठीले प्रधानमन्त्री देउवाको प्रचण्ड र माधव नेपालसँगको सम्बन्ध लामो समय नरहने समेत सङ्केत गरेका छन्। उनले भने, अहिले हेर्नुहोस्, मन्त्रीको नाम दियो पार्टी फुट्छ, सांसदहरूलाई मन्त्री दिने भनेर ताकेता गरेका छन्। काङ्ग्रेस महाधिवेशनसम्म मात्र चुनावमा नजान खोजेको हो, ऊ लामो समय सरकार चलाउन चाहँदैन, लामो समय सरकार चलाए अलोकप्रिय भइन्छ भन्ने उनलाई थाहा भएको समेत उनले चेतावनी दिएका छन्। दर्शकबिन, यसैबीच यता नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले मंगलबार गृह जिल्ला झापा पुगेर नेता माधव कुमार नेपाल र पुष्पकमल दाहाल प्रचण्डको चर्को आलोचना गरेका छन्। कार्यकर्तालाई सम्बोधन गर्न झापा पुगेका ओलीले नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र नेकपा एकीकृत समाजवादीका अध्यक्ष नेपालको आलोचनामा अधिकांश समय खर्च गरेका छन्। नेपालले दर्ता गरेको नेकपा एकीकृत समाजवादी पार्टी नक्कली भएको उनको तर्क रहेको छ भने बनेको पार्टी फुटाउने कसरी पार्टी दर्ता गर्छन् उनले प्रश्न गरेका छन्। ओलीले प्रश्न गर्दै भने, नेपालको पार्टी नक्कली हो, पार्टी चलाउन सक्ने क्षमता छैन, एमालेलाई कमजोर बनाउन नेता नेपालको तमासा मात्रै गरेका हुन्, केपी शर्मा ओलीले बताएका छन्। 15 वर्ष एमालेमा फाइदा लिएका नेपालले एमाले फुटाएको नभएर उनी स्वयं चोइटेर गएको समेत जिकिर गरेका छन्। सोही सन्दर्भमा उनले भने, पिलो निचोरिदिएमा वजन घट्दैन, पिलो टनटनी थियो, फुतुक्क निस्केर गयो समेत उनले भन्न भएका छन्। नेपाल कमरेड माधव नेपाल नभएर एमाले विरोधी माधव नेपाल भएको जानकारी दिएका छन्। ओलीले नेपालको नेतृत्वमा बनेको पार्टीले केही महिनापछि हुने चुनावमा वडा सदस्य समेत नजित्ने चेतावनी दिएका छन्। दर्शकबिन, यसैबीच यता जनताको भावना बुझेर मात्रै एमसीसीको विषयमा निर्णय लिने नेकपा एमालेका प्रवक्ता प्रदीप कुमार ग्यावालीले जानकारी दिएका छन्। कपिल वस्तुमा आयोजित अगुवा कार्यकर्ता भेलामा बोल्दै प्रवक्ता प्रदीप कुमार ग्यावालीले एमसीसी सम्झौता गर्ने काम सरकारको भएको टिप्पणी गरेका छन्। उनले जनभावना बुझेर मात्रै एमाले एमसीसीको निर्णय लिने समेत जानकारी दिएका छन्। दर्शकबिन, यसैबीच सत्ता गठबन्धन लगभग ढल्ने पक्का भएको छ। गठबन्धनका दलहरूमध्ये नेकपा एस र जसपा अध्यादेश निष्क्रिय नभई मन्त्रीको नाम बुझाएमा फेरि दल फुट्न सक्ने भन्दै सतर्क रहेका छन्। नेकपा एस र 5 र जसपा 4 सांसद मिलेर फुट्न सक्ने अवस्था रहेको छ भने मन्त्रीहरू यति बेला मन्त्री बन्ने आकांक्षीहरू धेरै बनिरहेका छन्। दर्शकबिन, सोही स्थितिले पनि सत्ता गठबन्धन दुर्घटनातर्फ अगाडि बढिरहेको समेत बुझिएको छ।